फेरि पनि नयाँ दिनको सुरुवातको साथै नयाँ ब्लग लिएर आइसकेको छु हजुरहरूको माझ। आज चाहिँ हामी जाँदैछौँ रोइङ अरुणाचल प्रदेश। म चाहिँ शान्तिपुरमा थिएँ अहिले फिलहाल चाहिँ। अब चाहिँ शान्तिपुरदेखि रोइङ अरुणाचल प्रदेश हामी घुम्न जाँदैछौँ। स्टोन हिलहरू म गएको छैन नि त, अनि त्यही पनि अब मेरो वाइफहरूलाई बहिनीहरूलाई को कोलाई लिएर जाँदैछु। अब टक्क लगाएर घुम्छु अनि त्यसपछि तपाईँहरूलाई भेट्छु। अब के कसो लाग्छ इन्जोय गरिदिनु होला र अन्तिम समय हेरेर माया दिनु होला भन्दै अहिलेको लागि चाहिँ बिदा है त।
यात्रा सुरु भइसक्यो। यहाँ दुई बहिनीको सवारी छ्याक्क लाएर चल्दैको, अनि यहाँ हाम्रो सालाजी अनि साली नानी दुईजना ठ्याक्क लाएर आउनुहुँदैछ। हामी चाहिँ फेरि बिच बाटोमा ठ्याक्कै पुगेर रोकियो। बाटोको नजर देखाउनु पाएन किनकि म गाडी ड्राइभ गर्दै गर्दै छु, त्यही भएर सोल्टा सोल्टीको मिठो गफको साथै यहाँ फुपू दोकानमा हुनुहुन्छ। सो हामी चाहिँ यहाँ पर्खाइमा पछि हामी सिधै देउपानी ब्रिजमा भेट्दै, किनकि अब यहाँ पर्खिनुपर्ने थियो, म ब्याङ्क गएको थिएँ। अनि त्यसपछि हामी फेरि भेट भएर यात्रा सुरु गर्दै स्टोन हिलको तर्फ लाग्दै हेर्न सक्नुहुन्छ। एकैचोटि हामी ब्रिजको नजाराको आनन्द लिँदै हामी अघि बढ्ने क्रममा फेरि पनि स्टोन हिलको इन्ट्रेन्सको त्यो मेन रोड साइडको बोर्ड देखाउन नपाइकन भित्र बसेर पार्किङ एरिया ठ्याक्कै बाइकहरू पार्क गरियो। त्यसपछि हामी इन्ट्रेन्सतर्फ लाग्दैछौँ। हेर्दै गर्नुहोला स्टोन हिलको बोर्ड यस्तो छ, अगाडिको गेट अनि साइडमा यस्तो बोर्ड एउटा लाइटनिङ ब्यानर छ। अनि यहाँ छ दुई बहिनी एक भाइ, यहाँ हुनुहुन्छ फुपू अनि पुनु। अब हाम्रो इन्ट्रेन्स हुन्छ, हेर्दै गर्नुहोला, भिडियोको आनन्द लिँदै गर्नुहोला है त। स्टोन हिलको इन्ट्रेन्स पछि हामी यहाँ माथि सिँढीमा चढेर सबैले ट्रेनिङ भिडियो अनि सेल्फिसहरू धेरै लिएको थियो यो ठाउँमा। सो हामी पनि यो ठाउँमा आइसक्यौँ। अब यहाँ हाम्रो पार्टनरहरूलाई माथि स्वागत गरौँ है त। दुर्गाधर लाइ मगर, निमलाय मगर, यता मधुर सारू मगर, उहाँ चाहिँ हाम्रो फुपू सारू मगर, अनि यता हुनुहुन्छ हाम्रो सुरज लायो मगर, मेरो सालाजी। अनि हाम्रो सुरुवात यहाँ हेर्न सक्नुहुन्छ, एकदमै दामी नजारा, एकदम दामी भ्युजको साथ आनन्द लिँदै हामी सबै ग्यादरिङ भएर फोटोसोटो खिच्यौँ अनि सबको एउटा ह्याप्पी मोमेन्टहरू क्याप्चर गर्दै पछि समयसम्म हामीलाई याद होस् भन्दै यहाँको सबै कुरा हेरेर हामी चाहिँ फेरि एक्जिट हुन गइरहेको छौँ। किन भन्दाखेरि अब यहाँ स्पेस ठाउँ नभएर बस्ने ठाउँ छैन, अब बसेर खाउँसँगै भन्दाखेरि अब अलिकति भिड धेरै भएकोले गर्दा आसामदेखि धेरैजना आएर यहाँ भिड हुनुहुन्छ नि त, त्यही भएर यहाँ हुनुहुन्छ। Thank you हेर्नुहोस्। अनि हामी यहाँदेखि बिदा लिँदै अब आफ्नो बाटो लाग्यो त।
अब स्टोन हिल घुमी पनि सक्यो अनि फर्किनेतर्फ भनेपछि अब 12 किलो भ्यू पोइन्टमा जाने अरे। अब यो छ पार्किङ एरियाहरू। अब भिडियो खासै बनाउनु पाएन किनकि अब फोनको स्पेसै थिएन त्यति। अब फोटो खिच्दा खिच्दा समय बित्यो। सो अगाडि भेट्छ है त। भ्यू पोइन्टमा डाइरेक्ट गएर अब राइड गर्नु पऱ्यो नि त। बाइक कुदाउँदाखेरि कहाँ अन्त फेरि मोबाइल समाउनु मिलेन, रिस्की हुन्छ। ल त्यतै भेट्छु है त।